नमस्कार। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बिजनेस टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बिजनेस टक शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्समा पनि तपाईँ विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी एकजना व्यवसायलाई स्टुडियोमा ल्याउँछौँ, विगतदेखि वर्तमानसम्म कोट्याउने प्रयास गर्छौँ। आज पनि हामी नयाँ एकजना अतिथिको साथमा यहाँहरूको बिचमा छौँ। आज हामीसँग हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलीगौडामा अवस्थित गौतम दाना पसलका सञ्चालक एक नारायण गौतम। आज हामी व्यापार व्यवसायको बारेमा उहाँको विगतदेखि वर्तमानसम्म कोट्याउने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई निमन्त्रणको लागि।
पहिला अलि पर थियो है, अहिले चाहिँ बिपी चोक नजिक नजिकै आइपुग्नु भएको छ है।
हजुर हजुर, अहिले नजिकतिर छौँ, बिपी चोकतिर आसपासमै।
हजुर, कति भयो व्यापार व्यवसाय सुरु गर्नुभएको? हामी यो दोस्रो चरणमा दोस्रो पटक कुरा गर्दैछौँ यहाँसँग है।
हजुर, यस कार्यक्रममा यो दोस्रो पटकको निमन्त्रणा हो मलाई।
हजुर
आजभन्दा करिब करिब 7 वर्ष अगाडि सम्भवतः यसै ठाउँबाट चाहिँ यही विषयमा कुराकानी गरेको थियो हामीले।
हजुर, 7 वर्षपछि है।
त्योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि व्यवसाय सुरु भइसकेको थियो।
हजुर,
अहिले समग्रमा अहिले हालसम्म व्यवसायको सुरुवात चाहिँ 10 वर्ष भयो यसरी भन्नु पऱ्यो।
एक दशकको यात्रा पार गर्नुभयो।
एक दशकको यात्रा भयो। हजुर,
पहिला नाम फरक थियो है।
सुरुमा चाहिँ सिपी दाना पसल भन्ने थियो।
हजुर,
त्यो खास ठ्याक्कै के भन्दाखेरि चाहिँ ससुरा बुवाको नाममा चुडामणी पौडेल सिपी त्यसरी चाहिँ नाम राखिएको थियो।
ए हजुर,
उहाँ र म दुईजनाको साझेदारीमा थियो।
ए हजुर,
अनि बिस्तारै उहाँले चाहिँ अब उमेर पनि गयो, काम गर्न चाहिँ अलि असहज पनि हुने, त्यसले गर्दा तपाईँ एक्लै गर्नुभयो भनेर जानुभयो, छोड्नुभयो।
ए हजुर,
उहाँले छुट्टै आफ्नो तरिकाले चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ, सफल व्यवसाय हुनुहुन्छ कृषिमा उहाँ पनि फेरि। त्यसपछि चाहिँ मैले अब एक्लै भएपछि आफ्नै नाममा चाहिँ कर तिर्नुपर्छ भन्ने हिसाबले फेरि गौतम दाना पसल नामाकरण गरेर अहिले सञ्चालन भइरहेको छ।
हजुर। अब दाना भन्ने बित्तिकै कुखुराको होइन, चल्लाको दाना, यही नै बुझिन्छ सामान्यतया।
हजुर, सामान्यतया धेरै चल्ने कुखुराको के अरे, त्यसले गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ कुखुराको दानामा बुझिन्छ।
हजुर,
तर दानामा चाहिँ कुखुराको, गाई भैँसीको, बङ्गुरको, माछाका, अहिले त सबैका दाना आइसकेका छन्।
ए हजुर है।
सबैका दानाहरू चाहिँ उपलब्ध हुन्छन्।
अब घर पालुवा जस्तो अब अझै कुकुरको पनि दाना होला होइन?
छ, कुकुरको पनि छ, बिरालोको छ, उसलाई कुन टेस्ट मनपर्छ त्यो अनुसार चाहिँ बनाइदिएका छन्।
कुकुर किनभने अब बिरालोको पनि
छ।
यो चाहिँ विशेष गरेर सोखले पाल्ने हो, जसले पालेका छन् कुकुर जसले पाल्छन् बिरालो पनि त्यसरी पाल्ने थाले।
हो हजुर, एकदमै एकदमै पेट एनिमल हो के अरे, आफूसँग सँगै राखेर पाल्ने भएको कारणले गर्दाखेरि चाहिँ तिनलाई सुक्खा चिज विशेष गरी दिँदाखेरि चाहिँ सफा पनि हुने भयो, अनि उसले मन परेको स्वादमा खाना पाउँदा ऊ खुसी पनि हुने भयो।
ए हजुर हजुर।
त्यो कारणले चाहिँ कुकुर बिरालोको पनि दाना उपलब्ध भइसकेको छ अहिलेको अवस्थामा।
दाना सँगसँगै हाम्रो अरू के के छ हाम्रो पसलमा?
दाना सँगसँगै मसँग बिउबिजन पनि छन्।
हजुर
दाना र बिउबिजन विशेष गरी चाहिँ उपलब्ध छन् सबै किसिमका।
हजुर,
मेरो विगतदेखिको अहिलेसम्मको दाना र बिउबिजन हो, अलिअलि सामान्य भिटामिनहरू जुन चाहिँ फिड सप्लिमेन्ट बेच्न मिल्छ ती।
यो हजुर, यो करिब करिब 7 वर्ष तपाईँको र यो एक दशकको व्यावसायिक यात्रामा दाना पसलमा भनौँ न, यो केही फरक पनि भनौँ, अब कुखुरा पाल्ने अनि त्यसपछि हामी वैदेशिक रोजगारमा गए युवाहरू भन्ने गरिन्छ होइन, पलायन भए यहाँ गर्न सकेनन्।
हजुर
तपाईँको बिक्रीको अवस्थाले हेर्ने हो भने तुलनात्मक रूपमा केही तपाईँले केही यसमा विश्लेषण गर्नुहुन्छ? किनकि जस्तो हामी केही व्यवसाय गर्दै थियौँ, कुखुरा पाल्दै थियौँ, हामीले धान्न सकेनौँ, म विदेश जान्छु भनेर गएँ, दाना कम बिक्री हुने भयो होइन, त्यसको असर चाहिँ तपाईँले केही पाउनु भएको छ कि छैन?
हजुर, त्यो यसो छ राजनजी, वास्तवमा तपाईँले उठाउनु कुरा एकदमै यो वर्तमान परिप्रेक्ष्यमा अत्यन्तै समय सान्दर्भिक प्रश्न हो।
हजुर
वास्तवमै मान्छेलाई के भने विशेष गरी मैले ब्रोइलर कुखुराको कुरा गर्न चाहेँ तपाईँसँग र यो कार्यक्रममा।
हजुर
ब्रोइलर कुखुरा मोटामोटी 40-45 दिनमा चाहिँ रिजल्ट भइहाल्छ, नाफा या नोक्सान, त्योभन्दा लामो समय कुर्नै पर्दैन।
हजुर
कहिलेकाहीँ अब बिक्री भएन, जाम भयो कुखुरा भने चाहिँ 50 दिन 55 दिन, बढीमा 2 महिना लाग्ला। त्योभन्दा लामो समय चाहिँ घाटा भयो कि नाफा भयो भने चाहिँ त्यो रिजल्ट कुरिरहनु चाहिँ आवश्यक नै छैन, फाइनल भइसक्छ। त्यसले गर्दा मलाई लाग्छ जहाँसम्म जसले पनि एकपटक चाहिँ ब्रोइलर कुखुरा ट्राई गर्दो रहेछ, कुनै एकजना युवा अथवा उमेर पुगेको युवाले म विदेश जाँदिनँ, म नेपालमै केही गर्छु, म घरमै बस्छु, परिवारसँगै बस्छु भन्ने चाहना गऱ्यो भने सबभन्दा पहिला उसको दिमागमा चाहिँ कुखुरा पाल्ने भन्ने चाहिँ त्यो मानसिक रूपमा तयार भइसकेको हुन्छ।
किनकि 40-45 दिनमा उत्पादन हुने, बिक्री गरेपछि पैसा आइहाल्ने, त्यो सोच्छ उसले।
हो, छोटो समयमा पैसा आइहाल्ने, छोटो समयमा चाहिँ सकिने, अनि पक्कै नाफा भइरहेछ, नाफा नभएदेखि फलानाले लामो समयदेखि किन पाल्थ्यो र भन्ने एउटा धारणा चाहिँ बसिरहेको हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि पनि ट्राई गर्छन्। अनि कुखुरा पाल्दै जाँदा खास गरी साँच्चीकै घाटा त हुँदैन कि है, एकदमै मजासँग आफूले चाहिँ ध्यान दिएर त्यसमा त्योप्रति चाहिँ अलिकति लगाव बढी गरेर चाहिँ व्यवसाय गऱ्यो भने घाटा त हुँदैन। मात्रै के हो भने हाम्रो देशको मौसम चाहिँ परिवर्तनशील छ, जाडो हुन्छ, गर्मी हुन्छ, बढी हावाहुरी चल्छ, बढी वर्षा हुन्छ। यो मौसम अनुसार चाहिँ कुखुराहरूले त्यो मौसमलाई चाहिँ पचाउन सक्ने क्षमता कुखुरामा वृद्धि गर्न सकियो भने हो। त्यसको लागि कृत्रिम वातावरण बनाउनु पर्ने हुन्छ। अब प्रायः जसो चाहिँ क्लोज हाउसबाट चाहिँ कुखुरा पाल्ने किसानहरू चाहिँ प्रायः चाहिँ सफल भएका हुन्छन्, किनभने त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गरेका हुन्छन्।
ए,
त्यसै गरी खोरको अब व्यवस्थापनमा चाहिँ सबभन्दा मुख्य पाटो हुन्छ। जसले चाहिँ त्यो व्यवस्थापन पाटोलाई चाहिँ मुख्य रूपमा ध्यान दिएर चाहिँ प्राविधिकसँग सल्लाह सुझाव लिएर त्यो अनुसार चाहिँ मेन्टेन गर्दै अगाडि बढ्यो भने घाटा हुँदैन। होइन भने मुख्य पेसाको रूपमा चाहिँ समाजसेवा छ, मुख्य पेसाको रूपमा चाहिँ खेतीपाती छ, मुख्य पेसाको रूपमा चाहिँ अरू कुनै केही छ।
यसलाई सहायक पेसा बनाइदिने।
सहायक पेसा बनाएर चाहिँ के हुन्छ र कुखुरालाई दाना पनि हाल्दै हुर्किहाल्छ भन्ने हिसाबले जसले गर्छ त्यो सफल हुँदैन फेरि।
तपाईँले भनिरहनु भएको छ कि जस्तो यो एक दशकको यात्रामा प्राय नयाँ किसानहरू चाहिँ आइरहेछन्, दाना लिन सोधिरहेछन् भनेर मैले भन्दा हुन्छ?
हजुर, हो हो, मैले त्यही कुरा जोड्न खोज्दैछु। यसरी चाहिँ किसान मैले असफलको पाटो मैले जोडेँ अहिले।
हजुर।
खास जसले चाहिँ दत्तचित्त भएर चाहिँ आफ्नो व्यवसायमा ध्यान दिएन अथवा चाहिँ प्राथमिकताको आधारमा चाहिँ आफ्नो कुखुरा पालन व्यवसायलाई चाहिँ राख्न सकेन भने त्यो असफल छ। त्यो असफलले के गर्छ भने म असफल भएँ, कुखुरा पालन हुँदो रहेनछ, अब मैले विकल्प खोज्नुपर्छ। के विकल्प खोज्ने भन्दा अर्को व्यवसायमा लगानी गरौँ, आफूसँग भएको पुँजी सकिसकेको अवस्था हुन्छ। फेरि कुखुरै पाल्न भनेर चाहिँ कसैले पनि ऋण दिने अवस्था पनि छैन, लगानी कसैले पनि गर्दैन। बरु अब चाहिँ यो उठाउनु लागि, यो परिपूर्ति गर्नु लागि चाहिँ म विदेश जानुपर्छ भनेर चाहिँ नि त्यो व्यक्ति चाहिँ विदेश जान्छ। एउटा किसान घट्यो सपोज है। अब त्यसै गरी एउटा अर्को युवा 10औँ वर्ष 20औँ वर्ष विदेश बसिरहेको हुन्छ, विदेशमा बस्छ, अर्काको काम गरिरहेको हुन्छ। अब चर्को घाम, त्यसै गरी अब चिसोमा पनि काम गर्नुपर्ने हुन्छ, रात दिन कुन बेला काम गर भन्छन् त्यो बेलामा काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अब समयमा खाना नमिल्ने हुनसक्छ, सुत्ने समय नहुन सक्छ, स्वास्थ्य उपचार हुनुपर्ने बेलामा बिरामी भएको बेलामा पनि उसले चाहिँ साथ सपोर्ट नपाएको हुनसक्छ, अथवा बिरामी भए पनि औषधि खान नपाई नपाई चाहिँ काम गर्नुपर्ने अवस्था हुनसक्छ। उसले के सोच्छ भने यतिको मेहनत मैले नेपालमै गरेँ भने, आफ्नै ठाउँमा गरेँ भने पक्कै पनि म सफल हुन्छु। यस्तै अर्का देशमा सधैँभरि चाहिँ आफ्नो समय खेर फाल्नु हुँदैन, आफ्नो जवानी खेर फाल्नु हुँदैन, आफ्नो पौरख केही पनि परदेशमा चाहिँ खेर फाल्नु हुँदैन। म चाहिँ स्वदेशमा गएर केही गर्नुपर्छ, परिवारसँग बस्नुपर्छ, बालबच्चा बाबुआमा सबैसँग चाहिँ सँगै बस्न पाइयो भने समाजको परिवेश बुझ्न सकिन्छ, राजनीति बुझ्न सकिन्छ, सबै कुरा बुझ्न सकिन्छ, समाजसँग घुलमिल भइन्छ। यहाँ बस्दा त के हो के हो भनेर चाहिँ उसले फेरि नेपालमा आएर फेरि कुखुरा पाल्ने अथवा चाहिँ कुनै व्यवसाय गर्ने सोच गरेको हुन्छ, उसले पनि सबैभन्दा पहिला चाहिँ कुखुरै पालेर ट्राई गर्छ कि।
ए हजुर।
यसले गर्दा यो चक्र चलिरहन्छ, कसैले छोडिरहन्छन् त कसैले चाहिँ नयाँ सुरुवात गरिरहन्छन्। त्यसले गर्दाखेरि चाहिँ नि यो कुखुरा पाल्ने मान्छे छैन भन्न त मिल्दैन, पहिलाकोले अहिले पाल्न छोड्यो भने नयाँ चाहिँ आइरहेका छन् त्यो पेसामा, त्यति मात्रै हो भइरहेको छ अनुभवमा एकदमै
ए, त्यो चाहिँ घुमफिर भइरहेको छ, तपाईँको एक दशकको अनुभवले त्यो भन्छ। अब हामी भैँसी पाल्न खोज्यौँ या त्यो तयारी गऱ्यौँ भने घाँसको तमतयार होइन, घाँस लगाउनु पर्दो रहेछ पहिले होइन।
पर्यो। हजुर
यसमा पनि केही प्राविधिक पाटो जानेर होइन, बजारको अवस्था सामान्य भनौँ न, रोग व्याधिका कुराहरू, उपचार गर्ने पद्धति त्यो जानेर गर्ने हो भने केही सहज हुने हो।
हो, केही होइन राजन सर, धेरै सहज हुन्छ। जस्तो कि अब भैँसी पाल्ने कुरामा पनि मैले भैँसी त पाल्ने सोच गरेँ, सपोज मैले भैँसी पाल्न सोच गरेँ, म भैँसी पाल्छु भने मसँग भैँसी किन्ने पैसा पनि छन्, भैँसी पनि अथवा ऋण पाउँछु, गोठ पनि बनाएँ, सबै कुरा तयारी गरेँ। त्यसपछि भैँसीको लागि चाहिँ खाने के हो, उत्पादन भइसकेपछि चाहिँ नि त्यसको चाहिँ बजार कहाँ हो, त्यसै गरी चाहिँ त्यो भैँसीलाई चाहिने स्याहार सुसार के हो, त्यसै गरी अब भैँसीको चाहिँ स्वास्थ्य उपचार के कसरी गर्न सकिन्छ, भैँसीलाई चाहिँ कुन मौसममा कस्ता खालका रोगहरूले बढी आक्रमण गर्छन् त्यो बारेमा जानकारी लिनु पर्यो। अनि कुन मौसममा चाहिँ कसरी चाहिँ खानपान कसरी व्यवस्थापन गर्न सकिन्छ, खोर गोठकै व्यवस्थापन पनि कसरी गर्न सकिन्छ, यी सबै पाटोहरू चाहिँ आफूले चाहिँ मोटामोटी पहिला जानकारी लिन सक्ने अथवा सकेसम्म त पूर्ण रूपमा जानकारी लिनु पर्यो। नभए पनि कम्तीमा आफ्नो समयमा आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ कुनै प्राविधिकले पक्कै पनि मलाई सहयोग गर्छ, मलाई सल्लाह सुझाव दिन्छ भन्ने कुरोमा पहिला एकदमै आफू कन्फर्म हुनु पर्यो। त्यो बाटो चाहिँ पहिला मिलाउनु पर्छ।
हजुर।
अनि त्यसपछि उत्पादन गर्न त्यति गाह्रो छैन मेरो बुझाइमा, उत्पादन गर्न गाह्रो छैन, तर उत्पादनपछि जुन बजार व्यवस्थापन हुनुपर्ने त्यो बजारको व्यवस्थापन चाहिँ हाम्रोमा छैन,
ए भन्नाले जस्तो उत्पादन भयो, ल मेरो तपाईँ मानौ होइन 500वटा कुखुरा पालेको थियो, 45 दिन 50 दिनको भयो, अब मैले बिक्री गर्ने कहाँ होला भनेर दाना तपाईँले दिएपछि तपाईँलाई सम्पर्क हुन्छ होला होइन?
ठ्याक्कै चाहिँ सहज छैन। एकदमै मैले
अब त्यहाँ जोडिन्छ उत्पादन होइन बजारका कुरा।
ओहो जोडिन्छ। मैले कुखुरा केसमा मैले कुखुरा उठाइदिनु पर्यो, मैले बेचिदिनु पर्यो।
हजुर।
मैले बेच्दै गर्दाखेरि के हुन्छ भने किसानको बुझाइ के हुन्छ भने कुनै बेला मूल्य नदिएको अवस्था आउन सक्छ कि मूल्य नपरेको अवस्था आउन सक्छ। खास त त्यही हो नि त घाटा पर्ने त, जब कुखुराले मूल्य पाउँदैन त्यति बेला घाटा पर्छ। जब कुखुराको ग्रोथ राम्रो हुँदैन समयमा चाहिँ, जस्तै 36 दिनमा चाहिँ 2 किलो मोटामोटी हुनुपर्ने त्यो खालको एउटा चाहिँ मानसिक त्यो एउटा मान्यता छ, त्यो अनुसारको चाहिँ ग्रोथ आउन सकेन भने त्यसै गरी चाहिँ मोर्टालिटी एकदम बढी भयो। अब 2000 चल्ला हालेको 1000-1200 मरेर गइदियो, धेरै नोक्सान भयो, त्यसमा नाफा बस्न सक्दैन। अब मूल्यका बजार मूल्यको उतार चढाव, धेरै मूल्य खस्केर गइदियो। जस्तै कि काउली फल्ने सिजनमा सबै घरमा काउली हुन्छ, बजारमा पनि काउली हुन्छ कि उसले ठुला ठुला किसानहरूले पनि एकदम थुप्रै काउली उत्पादन गर्छन्। अब त्योमा त्यति मात्र नभएर भारततिरबाट पनि काउली त आयात हुन्छ, निकै सस्तो भएर चाहिँ आयात हुन्छ भने त्यो बेलामा हामीले सबैले घर घरमा उत्पादन भएको काउलीले मूल्य पाउँदैन। त्यसै गरी कुखुरा पाल्ने केसमा पनि कुखुराको पाटो पनि त्यही नै हो। एकैचोटि सबैको उत्पादन हुने बित्तिकै त्यो बिक्री गर्न गाह्रो हुन्छ, त्यति बेला हामीलाई पनि बेच्न गाह्रो हुन्छ, किसानलाई पनि बेच्न गाह्रो हुन्छ। अझ त्यति मात्र नभएर कुखुरा काटेर बेच्ने बुचरलाई पनि त मासु कटाउन गाह्रो भइरहेको अवस्था पनि हुन्छ। धेरै उत्पादन भएपछि हामीसँग सजिलो तरिकाले चाहिँ कोल्ड स्टोरमा चाहिँ स्टोर गर्ने हामीसँग कोल्ड स्टोरको उपलब्धता छैन। केही भएका आसपासका कोल्ड स्टोरवालाहरूले चाहिँ यही यो मौका भएर त्यही समयमा सबैभन्दा सस्तो कुखुरा खरिद गरेर स्टोर गर्छन् भने मूल्य नपाएपछि चाहिँ नोक्सान हुन्छ। कुखुराको पाटो त्यही नै हो, नोक्सान हुने पाटो। त्यसले गर्दाखेरि चाहिँ ऊ माथि उठ्न सक्दै सक्दैन होइन। अब त्यही भएर कुखुरा चाहिँ कुन बेलामा बेच्न सजिलो हुन्छ त भन्ने हिसाबले चाहिँ एउटा आकलन गरेर मोटामोटी चाहिँ एउटा चाहिँ आफूले चाहिँ अध्ययन गरेर 1 वर्ष 1.5 वर्ष अध्ययन गर्ने, कुन समयमा कुखुराको माग बढी हुन्छ अथवा कुन समयमा कुखुराको मूल्य बढी हुन्छ भनेर चाहिँ त्यो बुझेर चाहिँ गर्न सक्यो अथवा चाहिँ परामर्श लिएर गर्न सक्यो भने हुन्छ। एक त के पनि भन्न चाहन्छु भने हामी एक हिसाबले चाहिँ व्यवसायी हौँ, चल्ला बेच्छौँ, दाना बेच्छौँ। हामीले जहिले पनि रेट आउँछ हालिदिन्छु, हुन्छ भइहाल्छ भनेर चाहिँ आफ्नो व्यापार मात्रै हेर्न थाल्यो भने किसान ठगिन्छ। किसान ठगिएपछि हामी स्वयं पनि ठगिन्छ, किनभने किसानलाई मर्का पर्नु भने किसान घाटा पर्नु भनेको हामीलाई घाटा पर्नु हो। त्यो हिसाबले हामी जस्ता व्यवसायीहरूले पनि किसानलाई चाहिँ राम्रो सल्लाह सुझाव दिन सक्नुपर्ने हुनुपर्छ, गर्न दिनु पनि पर्छ। अब मेरो केसमा कुरा गर्नुहुन्छ भने मसँग एकजना भाइ थियो, मैले अहिले चाहिँ नाम लिँदैन मैले, मेरै गाउँको भाइ हो, ऊ चाहिँ अहिले विदेश छ है। त्यो भाइले मसँग चाहिँ दाइ म त कुखुरा पाल्न पर्यो, तपाईँले चाहिँ यहाँ चाहिँ चल्ला दाना दिनुहुन्छ भनेर थाहा पाएर आएको दाइ, कुखुरा पाल्न पर्यो मैले त, कसरी हुन्छ, के के गर्नुहुन्छ, के गर्नुपर्छ, मैले कति पैसा जम्मा गर्नुहुन्छ जस्ता कुराहरू गरेँ। अनि कहाँ पाल्छौ भनेर सोधेँ मैले भाइलाई, म गाउँमै हुँ पाल्ने हो दाइ भने। तिमीले यहाँबाट वहाँ पाल्दा एक बोरा दानाको चाहिँ भाडा कति लाग्छ भनेर सोधेँ मैले। एक बोरा दानाको भाडा त्यति बेला 200 रुपियाँ लाग्थ्यो।
ए
200 रुपियाँ एक बोराको भाडा तिर्नुपर्छ। अब उसले चाहिँ 1000 कुखुरा पाल्ने प्लान थियो, 1000 कुखुराले 100 बोरा दाना खाइदिन्छ है 45 दिनमा 100 बोरा दाना खान्छ।
एक महिनामा? ए 45 दिनमा
टाइममा बेच्न सकियो भने, टाइममा बेच्न सकिएन भने त त्योभन्दा बढी खाइदिन्छ फेरि। अनि प्रत्येक बोरामा त्यसै पनि हामीले चाहिँ उधारो लगानी गर्दाखेरि चाहिँ अलिकति आफू पनि कभर हुने तरिकाले थोरै केही मात्रामा चाहिँ महँगो बेच्नै पर्ने अवस्था हुन्छ, त्यसरी चाहिँ बेचिन्छ। त्यसपछि उसले चाहिँ फेरि ढुवानीको लागि चाहिँ पर बोरा 200 रुपियाँ महँगो गरेर लाँदाखेरि उसको 20,000 रुपियाँ, 100 बोरालाई 20,000 रुपियाँ त उसको भाडै मात्रै महँगो परिसकेको हुन्छ।
भाडै मात्रै गइसक्यो।
अनि त्यसै गरी तपाईँको अब यहाँबाट उहाँ लाँदाखेरि कतिपय अवस्थामा भन्ने बित्तिकै हुँदैन, एक बोरा दुई बोरा मात्रै लर भएन, 8-10 बोरा मात्रै लर भएन, एकैचोटि 20-30 बोरा 50 बोरा चाहिँ कम्तीमा पनि 20-30 बोरा दाना चाहिँ एकैचोटि झार्नुपर्ने हुन्छ। उस्तै पऱ्यो भने बिचमा बाटो चाहिँ पहिरो गइदिन्छ। ल्याउनु बर्खा बेला पऱ्यो भने बाटो पहिरो गइदिन्छ, दाना पुऱ्याउन समय पुऱ्याउन सकिँदैन, कुखुरा खान पाउँदैन र ग्रोथ आउँदैन, मर्न सक्छ।
मर्न सक्छ, हजुर
अब प्रतिरोधक प्रणाली कमजोर भइहाल्छ, झन् रोगसँग लड्ने क्षमता पनि कम हुन्छ। त्यस्तो भएर चाहिँ उसलाई चाहिँ किसानलाई चाहिँ मर्का पर्न सक्छ। त्यही भएर मैले नाफा कमाउन गाह्रो छ कि भाइ, साँच्चै नै तिमी मसँग चाहिँ साँच्चै नै मैले भनेको सल्लाह मान्छौ भने तिमीले कुखुरा नपाल। मैले यसरी नै भनेको त भाइलाई, कुखुरा नपाल, पाल्दै नपाल भने। म बाहेक उसले चाहिँ यसले चाहिँ मलाई उधारो नपत्याएको भन्ने अर्थ लगाएको छ भाइले। पछि कुरा भएको थियो, उधारो पत्याएन मलाई, त्यही भएर चाहिँ पैसा दिन्न भनेर होला भने चाहिँ एबिसिडी दोस्रो कुनै म जस्तै व्यवसाय कहाँ गएर चाहिँ भाइले चाहिँ कुखुरा हाले। करिब करिब 1.5 वर्ष जति चाहिँ भाइले कुखुरा पालेछन्। अनि पछि एकपटक भेट भएको थियो, के गर्दैछौ भनेको, मैले त कुखुरा पालेको छु। कहाँबाट भन्दा फलाना ठाउँमा। कुखुरा पाले है भने पालेँ। ठिकै छ, अब गऱ्यो गरे, अलिक अलिकति ध्यान दिएर गर, हुँदैन भने भन्ने त हुँदैन, तर चाहिँ सोचे जस्तो हुँदैन भन्ने मात्रै हो भनेर उसलाई मैले चाहिँ हौसला दिने काम गरेँ। तर उसले के भने, दाइ तपाईँले त मलाई भन्नुभएको थियो कुखुरा नपाल भनेर भन्नुभएको थियो, साँच्ची नै तपाईँले भने जस्तै अब म त घाटामा छु नि, म त विदेश जाँदैछु भनेर त्यति बेला त भाइले भन्यो। यस्ता कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। अब ढुवानी लगायतका अब चल्लाको मूल्यहरू भए, दानाको मूल्यहरू बुझ्दै घुमे हुन्छ, कहाँ सस्तो पर्छ कहाँ महँगो पर्छ, घुम्ने पसल पसल चारेर चाहिँ त्यसरी चाहिँ लगानी गरेर आफ्नो लगानी हो नफस्ने तरिकाले अथवा आफू थोरै धेरै मार्जिनमा बस्ने फाइदामा हुने हिसाबले चाहिँ काम गर्न सक्यो भने हुन्छ, होइन भने चाहिँ नि अलिक गाह्रै छ।
हजुर। आज हामीसँग एक नारायण गौतम, गौतम दाना पसल शुक्लागण्डकी 4 दुलेगौँडाका सञ्चालक हुनुहुन्छ। उहाँ एक दशकदेखि यो पेसामा आबद्ध हुनुहुन्छ, यो व्यवसायमा आबद्ध हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जुटिरहेका छौँ। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम का साथै हाम्रो आधिकारिक फेसबुक पेज र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। जस्तै कुखुराको दानाको कुरा हामीले बढी गरियो होइन, किनकि अहिले यही नै छ, प्राय 10 वर्षदेखिको यही नै सेरोफेरोमा हामी घुमिरहेका छौँ।
हजुर
अरूको दाना कमै मात्रामा बिक्री हुन्छ होइन, तपाईँले अरू पनि बिक्री गर्नुहुन्छ।
हजुर
अरू बिउ बिजन पनि अब यो सिजन अनुसार हुने भयो होइन।
हजुर हो, सिजन अनुसार हुन्छ।
अब बिउ बिजन पनि व्यावसायिक रूपमा गर्नेले त अब त्यो ख्याल पुर्याउनु पऱ्यो, नउम्रेला होइन, के के का बिउ बिजन हुन्छन् त्यो समय अनुसारको हुन्छ होइन, सिजन अनुसारको हुने भयो।
हो, समय अनुसार हुन्छ दाइ। विशेष गरी अब धान, गहुँ, मकै होइन, तोरीहरू भए, अब त्यसै गरी चाहिँ केराउहरू भए, साग, मुला, अब यी आदि भनौँ न लहरे बाली सबैहरू चाहिँ हुन्छन्, मसँग उपलब्ध छन् र सिजन अनुसार चाहिँ हुन्छन्।
हजुर
सबैभन्दा अब तपाईँले कुरो उठाइहाल्नु, प्रसङ्ग उठाइहाल्नुभयो, बिउ नउम्रने आदि आदि कुराहरू, यी बारेमा चाहिँ म के भन्न चाहन्छु भने मसँगै पनि कतिपय किसानले लानुहुन्छ बिउ, उम्रेन भन्नुहुन्छ। हाम्रोमा के छ भने सबैभन्दा हामीलाई एकदमै हतार हुन्छ। अहिले विशेष गरी चाहिँ हाइब्रिड बिउहरू हामीसँग उपलब्ध छन्। मैले धानबाट सुरु गर्न चाहेँ। हामीले धान हाइब्रिड बिउ रोप्छौँ, हामीलाई छिटो पाक्ने चाहिन्छ, छिटो पाक्छ, छिटो पाकेपछि खेत खाली हुन्छ, के गर्ने भन्दा आलु रोपिहाल्ने।
हजुर
समय हुनुभन्दा अगावै हामीले आलु रोप्नुपर्छ, अनि समय हुनुभन्दा अगावै हामीलाई प्याज रोप्नुपर्छ, समय हुनुभन्दा अगावै हामीलाई चाहिँ लसुन रोप्नुपर्छ। यो समय जुन सिजन हो, जुन मौसम चाहिँ त्यो बाली नानीले सहन्छ, त्यो समय आउनुभन्दा अगाडि हामीले रोपिदिन्छौँ। त्यसपछि कि किराले खाइदिन्छ, जमिन पनि खाइदिन्छ, कि माथि आएपछि लाई लाग्छ, आदि आदि समस्याहरू देखिन्छन्। त्यसले गर्दा जुन सिजनमा जुन चिज हुने हो त्यो सिजनमा त्यही चिज मात्रै बल गर्नुपर्छ, एकदमै हतार गर्नु हुँदैन। म सबभन्दा पहिला त्यो भन्न चाहन्छु। त्यसपछि जहिलेसुकै जहाँबाट पनि बिउ बिजन खरिद गर्दाखेरि पछाडिको टुथफुल लेभल भन्ने हुन्छ, बिउ बिजनको पछाडिपट्टि लेखेको हुन्छ, त्यसको डेट चाहिँ हेर्न कहिले पनि बिर्सनु हुँदैन।
हजुर
डेट हेर्ने, त्यो डेट यदि एक्सपायर भएको छ भने त्यो ग्रहण गर्दै नगर्नु, लिनै हुँदैन। त्यो हुनसक्छ कहिलेकाहीँ चाहिँ डेट एक्सपायर भएको पनि उम्रिन सक्छ, त्यो सम्यकको कुरा हो। मौसम अनुकूल हुँदाखेरि अथवा चाहिँ धेरै नयाँ बिउ पऱ्यो भने त्यस्तो हुनसक्छ। कहिलेकाहीँ त पोहोरको बिउ रगो चाहिँ कम्पनीले अहिले प्याकिङ गरेर पठाउन पनि सक्छ नि त, त्यस्तो पनि हुनसक्छ।
हजुर।
त्यस्तो कारणले गर्दाखेरि चाहिँ नि एकदमै सतर्क भएर चाहिँ एक्सपायर नजिकभन्दा चाहिँ भर्खर भर्खर उत्पादन भएको खालको चाहिँ बिउहरू चाहिँ लिन सक्यो भने हामी पनि सेक्योर भइन्छ। त्यसपछि आफ्नो माटोमा कस्तो खालको चिजहरू हुने हो, कस्तो खालको चिज नहुने हो भन्ने कुरा पनि हाम्रो अब यहाँ चाहिँ पारी छ ढोरफिर्दीमा कृषि शाखा छ, त्यहाँ गएर चाहिँ बुझ्न सकिन्छ अथवा चाहिँ परामर्श लिन सकिन्छ विज्ञहरूसँग।
या बेला बेला माटो परीक्षण भइरहेको हुन्छ।
बेला बेलामा माटो परीक्षण गर्न सकिन्छ, निःशुल्क माटो परीक्षणको व्यवस्था पनि छ।
हजुर
त्यो सुविधा लिएर आफ्नो माटो सुहाउँदो बिउ बिजनहरू चाहिँ बालीनालीहरू चाहिँ लगाउन सक्यो भने कृषि पेसामा पनि त्यतापट्टि बालीनालीपट्टि तरकारीपट्टि पनि पक्कै पनि नोक्सान छैन।
हजुर। अब हुन त यहाँले अघि भन्नुभयो दाना धेरै टाढासम्म ढुवानी गर्दा होइन ढुवानी खर्च बढ्ने र कुखुराको लागत बढ्ने, होइन, फाइदा कम हुन्छ भनेर।
हजुर
तपाईँको ग्राहक भनेपछि अलि नजिक नजिकका बढी हुने भयो होइन, परको टाढाको भन्दा, किनकि ढुवानी खर्च बढी हुने भयो। यसरी बुझ्दा कसो हुन्छ?
त्यो पनि एक हिसाबले बुझ्न ठिकै छ, बुझ्न खास फरक परेन। मैले त मात्र के भने ऊ भाइ चाहिँ मेरो निकै नजिकको भाइ, मलाई चाहिँ मैले चाहिँ उसलाई सल्लाह दिएको, लगानी त मैले पनि त्यही ठाउँमा रायपुरतिर पनि लगानी नगरेको होइन, गरेको मैले पनि गरेँ।
तपाईँले सल्लाह दिनुभएको। हजुर हजुर
अब के भने सबभन्दा पहिला किसान चाहिँ राजी हुनु पऱ्यो कि ठिक छ म गर्छु, म चाहिँ यो चाहिँ मलाई केही पनि समस्या हुँदैन, अथवा चाहिँ मैले चाहिँ अब मेरा चिने जानेका मेरा आफन्तहरू गाडीवाला छन्, उहाँसँग सरसल्लाह गरेर मलाई चाहिँ सस्तोमा ढुवानी गरिदिनुहुन्छ अथवा चाहिँ तपाईँले सस्तोमा ढुवानी गराइदिनुहोस्, कसरी हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ सहज हुन्छ। जस्तो कि तपाईँको 20 बोरा दाना लाँदाखेरि 4000 रुपियाँ भाडा लाग्ने भयो भने तपाईँको रिजर्भ गऱ्यो भने 2000मा गाडी पायो भने त रिजर्भ गरेर लग्यो भयो नि त।
हजुर
हो, त्यस्तो कुरामा पनि ढुवानी कम खर्च गर्नको लागि चाहिँ किसानहरूले पनि तालमेल मिलाउन सक्नुपर्छ क्या।
हजुर, किनकि त्यो फर्केर गएको गाडी होइन या रित्तै जाँदैछ भने उसले लैदिने भयो, त्यो तालमेल मिलाउन सक्नु पर्यो होइन।
हो हो, त्यो गर्न सकियो भने चाहिँ लागत कम लाग्छ। त्यस्तो बेला त्यस्तो सम्यक मिलाउनु पर्छ, त्यो मिल्दा पनि मिल्छ।
हजुर, जस्तो अब हामी कुरा गरिरहेछौँ यो किसानसँगै बढी जोडिन्छ होइन, तपाईँको व्यवसाय प्रत्यक्ष किसानसँग सम्बन्धित छ, त्यो व्यावसायिक होस् या अर्धव्यावसायिक हो या उसको निर्वाहमुखी होस्, जस्तासुकै किसान पनि तपाईँसँग ठोक्किने आउँछन्।
हजुर, एकदमै एकदमै। हजुर
हामी उत्पादन गर्छौँ होइन, त्यसको ग्यारेन्टी छैन बजारको, अझै हामी होइन केही गर्नुपर्छ भनेर लागिरहेछौँ, गएर होस् फर्केर होस् या जानुभन्दा अगाडि अघि तपाईँले भने जस्तो होइन, यसमा तारतम्य चाहिँ कहाँ मिलेको छैन?
हजुर हजुर
स्थानीय सरकारले, अब हामीसँग अरू दुईवटा सरकार छन् होइन, त्यसमा कसैले केही भूमिका निर्वाह गर्न सक्छ?
हजुर।
अलिकति भनौँ न, किसानलाई चाहिँ आत्मबल बलियो बनाउनको निम्ति, बजारलाई ग्यारेन्टी गर्नको निम्ति, ल है हामी छौँ है भनेर पछाडिबाट ढाडस दिनको निम्ति त्यस्तो केही सम्भव छ?
सबभन्दा पहिला त स्थानीय सरकार नै शक्तिशाली छ।
हजुर,
स्थानीय सरकारले त्यही किसिमको एउटा मेकानिजम बनाइदिन सक्यो भने असम्भव छैन। किनभने साँच्ची नै कुखुराकै कुरा गर्ने हो भने, कुखुराको मासुको कुरा गर्ने हो भने नेपालको कुखुराले नधानेरै होला पक्कै पनि भारतबाट आयात हुन्छ, होइन र? तरकारीको कुरा गर्ने हो भने नेपालको तरकारीले नधानेर त होला नि भारतबाट आयात हुने। बजार त छ त नेपालमा, प्रशस्त छ नि बजार त। तर पनि के भने यहाँ चाहिँ जिम्मेवारी लिएर कहाँ कहाँ चाहिँ खाँचो छ अथवा चाहिँ कहाँ माग छ र कहाँ उत्पादन छ भन्ने कुरा एउटा लेखाजोखा छैन, अभिलेख हुनुपर्छ। जस्तो कि रायपुरमा प्रशस्त सुन्तला खेती हुन्छ, अलैँची साइडमा, नाम्सीकोट साइडमा प्रशस्तै सुन्तला खेती हुन्छ, राम्रो आम्दानी गरेका कृषकहरू पनि छन्। त्यहाँको किसानलाई अहिलेसम्म स्थानीय तहले गएर तिमीहरूको सुन्तला चाहिँ वार्षिक रूपमा कति उत्पादन हुन्छ, यो तिमीहरूले मूल्य कतिमा बेचेछौ, मूल्य पाएका छौ कि छैनौ, तिमीहरू सन्तुष्ट छौ कि छैनौ भन्ने खालको चाहिँ कुनै पनि त्यो सोधपुछ र उनीहरूको बारेमा जिज्ञासा राखेको चाहिँ जहाँसम्म लाग्छ मेरो बुझाइ अहिले मैले बुझेसम्म त्यो छैन। अनि त्यसै गरी चाहिँ स्थानीय तहले के बजार के मूल्याङ्कन गरेको छैन भने साँच्चीकै हाम्रो बजारमा अहिले म शुक्लागण्डकी मात्र कुरा गर्छु, हाम्रो शुक्लागण्डकीमा कहाँको कहाँको सुन्तला आएर बिक्री भइरहेको छ त त्यो बारेमा पनि उसले चाहिँ लेखाजोखा गरेको छैन, कुनै पनि किसिमको अभिलेख चाहिँ राखेको छैन र डाटा सङ्कलन गरेको छैन।
हाम्रै सुन्तला यहाँ नआएको हो कि?
त्यो हो, हाम्रै सुन्तला यहाँ बिक्री भएको छ कि बाहिरको सुन्तलाले चाहिँ हाम्रो मार्केटमा बिक्री भइरहेको छ भन्ने कुरो चाहिँ थाहा छैन स्थानीय सरकारलाई। त्यस्तरी चाहिँ यदि चाहिँ लेखाजोखा गरेर चाहिँ बाहिरको सुन्तलालाई चाहिँ सकेसम्म चाहिँ आउन नदिने, पहिला चाहिँ बजारमा रोक्न त पक्कै नमिल्ला, तर के भने यहाँ जसले सुन्तला बेच्छन्, फलफुल बेच्छन्, उनीहरूलाई हेर है तिमीहरूले पहिला चाहिँ हाम्रो स्थानीय तहको सुन्तला बेच्नुपर्छ, बाहिरबाट आयात नगर, यदि यहाँ नपुगेको खण्डमा बाहिर आयात गर्नुपर्छ, होइन भने चाहिँ नगर, बाहिरको आयात पनि हामी मार्फत गर, होइन, सर्वसुलभ मूल्यमा, बिचमा चाहिँ कुनै पनि त्यो नकारात्मक भावना राखिकन अथवा चाहिँ बिचमा ठ्याक्कै भन्दाखेरि चाहिँ उसलाई मैले सुन्तला बाहिरको सुन्तला मैले शुक्लागण्डकीमा भित्राइदिए बापत चाहिँ त्यो बाहिरको मान्छेसँग चाहिँ तैँले मलाई कति दिन्छस् भन्ने खालको चाहिँ कुनै पनि लोभ लालच नराखिकन त्यो काम गरिदिने, किसानलाई किसानको सुन्तलालाई पनि त्यसै गरी चाहिँ तिमीहरूको सिधा यहाँबाट चाहिँ तिमीहरूसँग सिधा चाहिँ किसानसँग अथवा उपभोक्तासँग जान्छ अथवा चाहिँ सिधा चाहिँ होलसेलरसँग जान्छ, त्यो हिसाबले चाहिँ एउटा व्यवस्थापन गरिदिन सक्ने हो भने पक्कै पनि फरक पर्थ्यो होला। त्यसै गरी दुध पनि त आयात हुन त अहिले शुक्लागण्डकी करिब करिब दुधमा चाहिँ आत्मनिर्भर छ होला, दुध आत्मनिर्भर भयो, दुधमा आत्मनिर्भर भयो भन्दैमा चाहिँ खुसी पनि लाग्दैन मलाई फेरि, किनभने दुध उत्पादनकर्ता किसानले मूल्य कति पाएको छ त त्यो बारेमा चाहिँ स्थानीय तहले कहिले पनि जहाँसम्म लाग्छ केही बोलेको छैन, केही गरेको छैन। बेला बेलामा विभिन्न सहकारीहरू चाहिँ जन्मिए शुक्ला गण्डकीमा। अब हामी चाहिँ किसानका सबै उत्पादन, सबै किसिमका उत्पादनहरू हामी किसानलाई चाहिँ सहज हुने तरिकाले, किसानले धेरै मूल्य पाउने तरिकाले हामी खरिद गरिदिन्छौँ, हामी बजार व्यवस्थापन गरिदिन्छौँ भनेर चाहिँ नि धेरै चाहिँ सहकारीहरू चाहिँ यहाँ जन्मिए, त्यो मलाई राम्ररी थाहा छ। तर बिस्तारै के भने तिनले पनि व्यवस्थापन गर्न सकेनन्। नसके किसानको कुरो हो, किसानको मूल्य पाएको छैनन्, उनले चाहिँ निर्धारण गर्न सकेका छैनन्।
किसानको कुरो, किसानको मूल्य पाएको छैनन्।
बरु हामी देख्छौँ सहकारीहरूले जसले किसानबाट ल्याएर चाहिँ अहिले उपभोक्तालाई वितरण गरिरहेका छन्, ती सहकारीले बरु बिचमा चाहिँ राम्रो बिचौलिया काम गरिरहेका छन्, राम्रो मार्जिन चाहिँ उनीहरूले कमाइरहेका छन्, किसान चाहिँ त्यति खुसी छैनन्। हामी नै अब एक हिसाबले मेरै कुरा गर्ने भने मेरै परिवारले दुध बेच्नुहुन्छ र मैले यहाँ दुध किनेर खान्छु, त्यही दुध हो है। उहाँहरूले पाउने 100 रुपियाँ हो, हामीले किन्ने चाहिँ 150 रुपियाँ भनेपछि कति फरक पर्छ एक प्रति लिटरमा। मैले उदाहरण दिन खोजेको, मैले कुनै दुध बेच्ने एउटा सहकारीलाई उदाहरण दिएँ हुँला, मैले त्यो सहकारीलाई चाहिँ उसलाई मात्रै मैले आरोप लगाउनु खोजेको चाहिँ कति पनि होइन। यस्तै गरी एकपटक चाहिँ नि मेरो परिवारको धेरै अदुवा उत्पादन थियो, अनि यहाँ अदुवा धेरै बेच्ने ठाउँमा गएर मैले सोधेँ कसरी लिनुहुन्छ भनेर सोधेँ। सोद्धाखेरि चाहिँ 80 रुपियाँ धार्ने भन्नुभयो, ताकि उहाँले तपाईँको 50 रुपियाँ पाउ बेच्नु भएको थियो क्या। ल हेर्नु है कति अन्तर छ क्या किसानको। यो बिचमा चाहिँ व्यवस्थापन गरिदिन सक्छ नि त, मूल्य निर्धारण गरिदिन सक्छ,
जे होस्, हाम्रा सरकारले या त जो कृषिसँग सम्बन्धित होइन संस्थाहरू छन् उनीहरूले गर्न सक्छन्।
स्थानीय तहले गर्न सक्छ, हो गर्न सक्छ।
अन्त्यमा आइपुगेका छौँ। अब अन्त्यमा यहाँको व्यवसायिक यात्रा अगाडि बढिरहेछ।
हजुर
व्यवसायको सन्दर्भमा तपाईँका ग्राहकवर्गलाई होइन केही छ सन्देश भन्नुपर्ने?
हजुर, ग्राहकवर्गलाई मैले विशेष गरी भन्न के चाहन्छु भने थोरै समय दिउँ, मूल्य बुझौँ बजारमा, अनि गुणस्तर पनि बुझौँ। सबैभन्दा बिउ बुझ्न लागि चाहिँ त्यो ट्रुथफुल लेभल डेटहरू हेरौँ, त्यसको उत्पादन कति हो, उत्पादन क्षमता, उभार शक्ति कति हो आदि आदि सबै कुरा लेखेको हुन्छ, त्यो हेरौँ। आफ्नो माटो परीक्षण गरेर मात्रै बाली नाली लगाउँ। अनि गाई भैँसी पालक किसानहरूलाई घाँस समयमै प्रशस्त घाँस लगाउँ। कुखुरा पालन किसानहरूलाई एकदमै खोरको व्यवस्थापनमा बेसरी ध्यान दिउँ, अनि मात्रै सफल हुन सकिन्छ। सकिन्छ भने सकेसम्म स्थानीय रूपमै खपत गरौँ आफ्नो उत्पादनलाई, आफैले बेचौँ। बरु धेरै उत्पादन छ भने बजारकै कुनै एउटा कुनामा एउटा कोठामै लिएर पनि मेरो लोकल उत्पादन, मेरो आफ्नै उत्पादन भनेर एउटा कोठामा बसेर आफैले चाहिँ डोकोमा लिएर अथवा चाहिँ के गरेर चाहिँ डोकोमा लिएर घुम्न पाइन्छ। अहिले पनि डोकोमा लिएर आफ्नो उत्पादन बेच्यो भने लाज नमानिकन बेच्यो भने चाहिँ मजासँग आम्दानी लिन सकिन्छ। सकेसम्म धेरै आफूलाई मर्काउने बिचौलियाबाट चाहिँ बचौँ। अब त्यही नै भन्न चाहन्छु, नाफा लिउँ।
हस्, धेरै धेरै धन्यवाद छ यो समय जानकारी कुराकानीको लागि।
धन्यवाद राजनजी। यो दोस्रो अवसर शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज शुक्ला गण्डकी रेडियोले मलाई चाहिँ दोस्रो पटक यसरी चाहिँ बिजनेस टकमा आफ्नो कुराहरू राख्न दिएकोमा म धेरै आभारी छु रेडियोप्रति र तपाईँप्रति पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
श्रोता, यहाँ हुनुहुन्थ्यो एक नारायण गौतम, गौतम दाना पसलका सञ्चालक। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।